Hello students, good morning. हामी एउटा फेरि नयाँ विषयवस्तु लिएर उपस्थित भइसकेका छौँ र आजको विषयवस्तुमा हामीले कम्पनी एकाउन्टको इस्यु अफ सेयरलाई नै लिएका छौँ। हामीले आजको क्लासमा इस्यु अफ सेयर अन्तर्गत रहेको मिनिमम सब्सक्रिप्सन, ओभर सब्सक्रिप्सन र प्रोराटा एलोटमेन्टलाई विशेष फोकस गरेर आज हामी बुझ्नेछौँ। सबभन्दा पहिले हामी अन्डर सब्सक्रिप्सनलाई बुझ्नेछौँ। ल, तपाईले यहाँ देखिराख्नु भएको छ अन्डर सब्सक्रिप्सन भनेको मतलब न्यून आवेदन, अन्डर भनेको न्यून, सब्सक्रिप्सन भनेको आवेदन। न्यून सब्सक्रिप्सन भन्नाले कम्पनीले सर्वसाधारणको लागि इस्युड अथवा जारी गरेको सेयरभन्दा कम मात्र आवेदन आउनुलाई न्यून आवेदन, अन्डर सब्सक्रिप्सन भनेर भनिन्छ। यसमा हामीले के बुझ्यौँ भने यदि एक्स कम्पनीले 10,000 सेयर इस्युड गर्यो तर 8,000 मात्रै एप्लिकेसन आयो। कम्पनीले इस्युड गरेको चाहिँ 10,000 सेयर्स मार्केटमा इस्युड गरेको, तर सर्वसाधारणबाट खरिदको लागि एप्लिकेसन आएको कति त 8,000 मात्रै। यसको मतलब 2,000 चाहिँ एप्लिकेसन आएन, कम एप्लिकेसन आयो। यस्तो अवस्थालाई हामी अन्डर सब्सक्रिप्सन भनेर भन्दछौँ। हामीले क्लियर के बुझ्यौँ कि जति कम्पनीले सेयर इस्युड गरेको छ त्योभन्दा कम मात्र सर्वसाधारणले खरिदको लागि आवेदन दियो भने त्यसलाई हामी अन्डर सब्सक्रिप्सन भनेर भन्दछौँ। त्यसै गरी हामीले ओभर सब्सक्रिप्सनलाई पनि बुझौँ। ओभर सब्सक्रिप्सन भनेको अधिक आवेदन। अधिक आवेदन भनेको कम्पनीले जति सेयर इस्युड गरिएको छ, जति सङ्ख्यामा कम्पनीले सेयर इस्युड गरेको छ त्योभन्दा धेरै यदि सर्वसाधारणले माग गरेको अवस्था छ भने त्यसलाई हामी ओभर सब्सक्रिप्सन भनेर भन्दछौँ। इक्जाम्पलको रूपमा हामीले बुझौँ, एबिसी कम्पनीले 10,000 सेयर इस्युड गर्यो, 10,000 सेयर इस्युड गर्यो कम्पनीले, तर एप्लिकेसन आयो कतिको? 15,000 सेयरको एप्लिकेसन आयो। ल, कम्पनीले 10,000 सेयर मात्रै इस्युड गरेको छ तर एप्लिकेसन आयो 15,000 सेयरको। अब यहाँ चाहिँ 5,000 सेयर ओभर भयो, अधिक माग आयो। यस्तो सिचुएसनलाई हामी ओभर सब्सक्रिप्सन भनेर भन्दछौँ। अब यदि यहाँ 5,000 सेयर बेसी माग आयो भने कम्पनीले यिनीहरूलाई चाहिँ सेयर दिन सक्दैन, किनभने कम्पनीसँग त 10,000 सेयर मात्रै छ। त्यसैले बेसी सेयरलाई चाहिँ उसले रिजेक्ट गरिदिन सक्छ वा त प्रोराटमा सेयर इस्युड गर्न सक्छ, एलोटमेन्ट गर्न सक्छ। यसरी हामी अन्डर सब्सक्रिप्सन र ओभर सब्सक्रिप्सनलाई बुझ्छौँ। फेरि हामी क्लियर हौँ, यदि अन्डर सब्सक्रिप्सन छ, मानौ चाहिँ 10,000 सेयर इस्युड गर्यो तर एप्लिकेसन आयो 8,000 को मात्रै, 2,000 को मागै भएन भने हामीले जर्नल इन्ट्रिज बनाउँदा चाहिँ 8,000 सेयर्सलाई मात्रै लिएर बनाउनु पर्ने हुन्छ, 10,000 हामी क्यालकुलेसन गर्दैनौँ। यस्तो अन्डर सब्सक्रिप्सनको अवस्थामा किन बुझ्यौँ, के बुझ्यौँ हामीले कि 10,000 सेयर इस्युड गर्यो तर 8,000 को माग मात्रै आयो भने 8,000लाई मात्रै हिसाब गरेर हामी जर्नल इन्ट्रिज बनाउनु पर्ने हुन्छ। त्यसै गरी अब हामी प्रोराटलाई बुझ्दैछौँ, प्रोरेट एलोटमेन्ट भनेको समानुपातिक बाँडफाँड। समानुपातिक बाँडफाँड भनेको के बुझ्छौँ त हामी इक्जाम्पलको रूपमा पनि क्लियर गर्छौँ। यहाँ चाहिँ थ्योरिटिकल रूपमा मैले एउटा सानो एन्सर लेखिराखेको छु। प्रोरेट समानुपातिक भन्नाले के बुझिन्छ, यहाँ एन्सर लेखिएको छ।
आवेदन दिएको सम्पूर्ण सेयर आवेदक एप्लिकेन्ट्सहरूलाई समान रूपमा बाँडफाँड गरी सेयर दिने प्रक्रियालाई समानुपातिक बाँडफाँड प्रोरेट एलोटमेन्ट भनिन्छ। हामीले के बुझ्यौँ भने कम्पनीसँग 10,000 सेयर छ इस्युड गरेको, तर माग आयो अहिले चाहिँ 15,000को एप्लिकेसन आयो भने अब कम्पनीले त 10,000 मात्रै सेयर इस्युड गर्ने भयो। यस्तो अवस्थामा यहाँ जुन 5,000 बेसीले सेयर एप्लाइड गरेको छ सम्पूर्णलाई समानुपातिक रेसियोको आधारमा सेयर दिने, सेयर एलोट गर्ने सिस्टमलाई हामी प्रोरेट एलोटमेन्ट भनेर भन्दछौँ। यहाँ कसैलाई रिजेक्ट गरिँदैन। के गरियो भने 15,000 माग गर्ने सेयर होल्डर्सहरूलाई रेसियोको आधारमा 10,000 सेयरलाई चाहिँ बाँडफाँड गरेर दिने हो, जुन सिस्टमलाई हामी प्रोरेट एलोटमेन्ट भनेर बुझ्दछौँ। र अब हामी एउटा इक्जाम्पलबाट हामी यसलाई क्लियर गरौँ। इक्जाम्पलको रूपमा मैले एउटा क्वेसन यहाँ लिइरहेको छु। यो क्वेसनमा छ ABC company issue 10,000 shares at the rate of 100 each. ल 10,000 shares 100 rupees इचमा सेयर इस्युड गर्दैछ, तर सेयर एप्लाइड कतिको भयो त 16,000 सेयरको सेयर एप्लाइड भयो। Out of which 1,000 shares were rejected भन्दैछ। ल यसलाई बुझौँ हामी। सेयर इस्युड गरेको 10,000 मात्रै, एप्लाइड भएको कति 16,000 एप्लाइड भयो। यसको मतलब 6,000 सेयर बढीको एप्लाइड भयो, 6,000 बेसी सेयरको एप्लाइड भयो, जसमध्ये यो 6,000 मध्ये चाहिँ 1,000 सब सेयर वेयर रिजेक्टेड। अब जसमध्ये 1,000लाई चाहिँ रिजेक्ट गर्यो, अब बाँकी रह्यो कति 5,000 सेयर। अब यो 5,000 सेयर बेसी आएको छ, यसको मतलब 16,000 सेयर एप्लाइड भएकोमा 1,000लाई चाहिँ रिजेक्ट गरियो र बाँकी 15,000 सेयर एप्लिकेसन दिनेलाई 10,000 सेयर रेसियोको आधारमा बाँडफाँड गरियो, क्वेसनमा भनेको छ। त्यसपछि एप्लिकेसनमा चाहिँ 25 रुपिजको रेट, एलोटमेन्टमा चाहिँ 50 रुपिजको रेट र फर्स्ट एन्ड फाइनल कलमा 25 रुपिजको रेटमा दिएको छ। र यसरी अब हामी यसलाई जर्नल इन्ट्री बनाउँ। ल यसको जर्नल इन्ट्रिजमा हामीले फर्स्ट नम्बरमा फर एप्लिकेसन को इन्ट्रिज बनाउँछौँ। एप्लिकेसनको इन्ट्रिजमा एप्लिकेसन दिँदा त एप्लिकेसनसँगै सेयर मागको रकम त पेमेन्ट गर्नु पर्यो, जसलाई हामी ब्याङ्क अकाउन्ट डेबिट भन्छौँ। कतिको सेयर एप्लाइड भयो? 16,000 सेयरको एप्लाइड आयो। एप्लिकेसनमा त सबैको आयो, बाँडफाँड नगर्नेको पनि आयो। यसको मतलब 16,000को 4 लाख रुपियाँ एप्लिकेसनमा आयो। के बापत आयो त? सेयर एप्लिकेसन बापत आयो, 4 लाख रुपियाँ आयो। ल यसरी हामी फर्स्ट इन्ट्रिज बनाउँछौँ। अब यसको सेकेन्ड इन्ट्रीमा एप्लिकेसनलाई सेयर क्यापिटलमा ट्रान्सफर गर्नु पर्यो भने अब के बनाउने त हामी बुझेकै छौँ पहिले नै। सेयर एप्लिकेसन अकाउन्टलाई हामी डेबिट गर्छौँ, कति? 4 लाख। त्यसपछि टु सेयर क्यापिटल, कति छ क्यापिटल? कम्पनीसँग 10,000 सेयर मात्रै हो क्यापिटल, 10,000 इन्टु 25ले मात्रै क्यापिटल हो। यसको मतलब 2,50,000 मात्रै क्यापिटलको रूपमा लिन पायो। त्यसपछि 1,000लाई हामीले क्वेसन हेर्दौँ, 1,000 सेयरलाई रिजेक्ट गरिएको छ। रिजेक्ट गरेको छ भने उसको रकम पैसा चाहिँ फिर्ता गर्नु पर्यो, त्यसलाई हामी फिर्ता गरिदियौँ। टु ब्याङ्क अकाउन्ट 1,000 सेयरलाई हामी रिजेक्ट गर्दैछौँ इन्टु 25ले, 1,000 हो, कति त 25,000 हामी रिजेक्ट गर्दैछौँ। अब यिनीहरूसँग 15,000 बाँकी रह्यो, त्यो 15,000 वालाहरूलाई हामीले 10,000 सेयर दिँदैछौँ भने 5,000 सेयरको 25 रुपियाँले चाहिँ एमाउन्ट बढी यहाँ आएको देखिन्छ। किन देखियो भने उनीहरूको माग चाहिँ 15,000 रह्यो, जसमध्ये 10,000 मात्रै सेयर पायो, त 5,000 सेयरको एट the rate of 25ले उनीहरूको पैसा एक्स्ट्रा आएको छ। अब यो पैसा चाहिँ रिजेक्ट गर्नु पर्यो, फिर्ता गरिदिनु पर्यो, या त अब आउने एलोटमेन्टहरूमा र कलहरूमा मिलाइदिनु पर्यो। त हामी चाहिँ रिजेक्ट नगरिकन यिनीहरू सेयर पाउनेहरू भएकोले यो एमाउन्ट चाहिँ अलोटमेन्टहरूमा सारिदिन्छौँ। त्यसैले एलोटमेन्टमा सार्नको लागि यसलाई हामी टु सेयर अलोटमेन्ट, ल कतिको त 5 10,000 सेयर इन्टु रेट कति आउने भयो? 5 5 25, 1,25,000 डिभाइडेड बाई 10,000 इक्वल टु 5 2 10, 5 5 25, 5 2 10, 12.5, 12.5को रेटले यहाँ चाहिँ पेमेन्ट भयो 1,25,000 रुपियाँ। यसरी हामी सेकेन्ड एन्ट्रीलाई बुझ्न सक्छौँ। अब त्यसपछि सेकेन्डमा हामी एलोटमेन्टको 50 रुपिजले पर सेयर प्राइस रहेको छ, त्यसलाई अब एलोटमेन्टको इन्ट्री हामी बनाउँ। फर एलोटमेन्ट, फर्स्ट इन्ट्री हामीले बुझेका छौँ, सेयर अलोटमेन्ट अकाउन्ट डेबिट, कति सेयर एलोटेड गर्दैछ? 10,000 share into 50 to share capital. ल प्रिमियम डिस्काउन्ट छैन, त्यसैले यति नै हामी राखौँ। कति हुने भयो? 5 लाख, 5 लाख। ल यो त ड्यु एमाउन्ट हो, ड्युको इन्ट्री हो। अब एलोटमेन्टको मनी रिसिभ्ड हुँदाखेरि हामीले के बनाउँछौँ? ब्याङ्क अकाउन्ट डेबिट कति आउने भयो? 10,000 सेयर इन्टु 50 रुपिस। तर यसमा 5,000 सेयर जुन थियो 25 के अरे 12.5 को रेटले जुन हामी यहाँ चाहिँ एलोटमेन्टमा सारिसकेको छौँ। ल एक्सेस एमाउन्ट बेसी पैसा, कुन बेसी पैसा त 15,000 सेयर माग गर्दा उनीहरूले 10,000 सेयर मात्रै पायो भने 5,000 सेयरको 25 रुपियाँको दरले 1,25,000 चाहिँ उब्रेको पैसा, एप्लिकेसनबाट एक्सेस आएको पैसा चाहिँ अब उनीहरूले तिर्दैन, किनभने अगाडि उसको पैसा आइसकेको छ। त्यसैले त्यो 1,25,000 चाहिँ हामी यहाँबाट यहाँ ल्यायौँ, यसलाई माइनस गरिदिन्छौँ हामी। अब पाउने कति त उनीहरूको चाहिँ 5 लाख माइनस 1,25,000 इक्वल टु पाउने भयो 3,75,000। यसरी ब्याङ्क अकाउन्टमा 3,75,000 पाउने भयो र टु सेयर अलोटमेन्ट अकाउन्ट कति त 3,75,000। यसरी हामी एलोटमेन्टको इन्ट्रीलाई बनाउन सक्छौँ। त्यसपछि for call amount, for call money, call money बनाउन सजिलो छ। एलोटमेन्टमा जसरी बनाएको छौँ त्यसरी बनाउने, मात्रै एलोटमेन्टको ठाउँमा हामीले कल लेखिदिन्छौँ। त यसको फर्स्ट इन्ट्रीमा share first and final call account debit कति 10,000 सेयर इन्टु रेट कति छ 25 रुपियाँ रेट छ, त्यसले 25 रुपियाँ रेटमा हामी राख्छौँ। कति हुने भयो 2,50,000। टु सेयर क्यापिटल पनि 2,50,000। Being share first and final call money due entry.
अब रिसिभ्ड हुँदाको इन्ट्री चाहिँ ब्याङ्क अकाउन्ट हामी डेबिट गर्छौँ। यहाँ चाहिँ एलोटमेन्टबाट आएको पैसा केही छैन, किनभने उनीहरूको जति सेयरको पैसा एक्सेस आएको थियो 1,25,000, त्यो चाहिँ हामी एलोटमेन्टको इन्ट्रीमा एडजस्टमेन्ट गरिदियौँ। त्यसैले यहाँ चाहिँ उसले फुल पेमेन्ट गर्नुपर्ने भयो, 25ले नै पेमेन्ट गर्नुपर्ने भयो। 50,000 to share first and final call 2,50,000, being first and final call money due. हामीले यसरी प्रोरेटलाई पनि बनाउन सक्छौँ। यदि तपाईँले यो क्वेसन भर्खरै यो सोलुसनको भिडियो हेर्दै हुनुहुन्छ भने यहाँलाई म के भन्न चाहन्छु भने डिस्क्रिप्सन बक्समा दिएको what is share and what is share capital एकचोटि हेर्नुहोस्। त्यसै गरी डिस्क्रिप्सनमा पनि लिङ्क दिएको छु। पहिलो क्वेसन नम्बर 1 र क्वेसन नम्बर 2 को सोलुसन पनि डिस्क्रिप्सनमा लिङ्क दिएको छु। एकचोटि तपाईँले त्यहाँको भिडियो पनि हेर्नुहोला र त्यहाँको भिडियो हेरिसकेपछि यो एन्सरलाई सोलुसन गर्न, यो प्रोरेटको क्वेसनलाई सोलुसन गर्न यहाँलाई सजिलो हुनेछ। त्यसैले यहाँलाई चाहिँ म एकचोटि डिस्क्रिप्सन लिस्टमा दिएको भिडियोहरू पनि हेरिदिनु हुन अनुरोध गर्दछु। र तपाईँलाई यो मन परे, यो भिडियो यस्ता इक्जाम उपयोगी मेटेरियल्सहरू तपाईँलाई मन परे, तपाईँ हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई तपाईँले लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् र सब्सक्राइब गरेर नजिकैको बेल बटनलाई पनि क्लिक गर्नुहोस्, ताकि यस्तै भिडियो, उपयोगी भिडियोहरू डाउनलोड हुने बित्तिकै तपाईँको मोबाइलमा जाओस्। Thank you for watching the video. Best of luck for examination.